आज 2083 वैशाख 7 गतेका दिन प्रतिमा अनावरण पनि गरिसकियो, बजार पनि लगाइयो, सामूहिक अब यो चौतारी पनि समुद्घाटन गरियो। अब एकदमै खुसी छु म चाहिँ, किनभने यो एउटा ऐतिहासिक काम गरेका छौँ र ऐतिहासिक काम यो मानेमा हो कि हामीले यो समाजले हामीलाई के दियो होइन, हामीले समाजलाई के दियौँ अथवा गाउँलाई हामीले के दियौँ भनेर चाहिँ सोच्नु पर्दो रहेछ। यो कुरामा चाहिँ अब सबैजना हाम्रो साथीभाइ लगायत देश परदेशमा रहनुहुने सम्पूर्ण मैले चिन्ने जति पनि आफन्तहरू, केही दुई चारजना मैले चिनिनँ होला, अन्त बाँकी म पनि प्रायः सबैलाई चिन्थेँ। सबैले सहयोग गरिदिनु भयो। एकदमै राम्रो तरिकाले चाहिँ हामीले सम्पन्न गऱ्यौँ, भव्य रूपमा सम्पन्न गऱ्यौँ, एकदमै राम्रो। यस्तो कार्य भनेको चाहिँ लगभग लगभग यो धेरै कुरा युनिटी पनि हुनुपर्दो रहेछ। अनि एकदम लगनशील, पारदर्शिता भयो, जिम्मेवारी, विभिन्न कुराहरू हुने भएकोले गर्दाखेरि यो कुरामा चाहिँ हाम्रो जति पनि टिमवर्कहरू छ एकदमै राम्रो। सबैजना बुवा, हाम्रो चन्द्र बुवा, आदरणीय मेरो दाजु माउली दाजु, चन्द्र बुवाको कमान्डमा सम्पन्न गर्न पाइयो, एकदमै खुसी छु म। अनि सबैजना हुनुहुन्छ। अब हाम्रो जेबी भान्जाले उत्तिकै खट्नु भएको थियो, बलराम भान्जा, अथवा बुवा कान्छा अमर बुवा, सबैजना चाहिँ खट्नु भएको छ। अन्य सञ्जय भान्जा, जीवन भान्जा, सनमजी, हाम्रो गणेश दाजु, चन्द्र कुङ्बा, हाम्रो ताले मामा, अनि यता पोदोक्पे मामा, सबैजना, देवा कलिले देवा, देवा कान्छा, तारा बहिनी, त्यहाँ हाम्रो बुहारीहरू सबैजनाको चाहिँ एकदमै राम्रो सक्रियतामा चाहिँ एकदमै भव्य कार्यक्रमहरू पनि सम्पन्न गरियो, प्रतिमा अनावरण गरियो। मलाई जहाँसम्म लाग्छ यो हाम्रो नयाँ प्रयोग पनि हो र यो प्रतिमा लगभग लगभग त्यति धेरै आजसम्म मैले देखेको छुइनँ होला, कहीँ कतै छ होला, त्यो सामाजिक सञ्जालले कुनै दिन ल्याउला, तर अहिलेसम्ममा चाहिँ त्यस्तो छ है। एउटा गर्वको कुरा पनि हो। अनि प्रतिमा बनाउन लागि चाहिँ अब हामी मिटिङ बसिसकेपछि पैसाको आवश्यकता रह्यो। अनि कसरी गर्ने भन्ने कुरा भोलि प्रतिमा बुझ्न जानुपर्छ भन्ने कुरा भयो। अघि सम्झिँदा चाहिँ हामी 28 गते गएको छौँ गणेश दाजु र म। अनि अब दाजु श्रम संस्कृति त्यति बेला थिएन, त्यति बेला भनेको चाहिँ श्रम संस्कृति पार्टी त पछि गठन भएको हो। त्यति बेला भनेको त अब त्यो अब त्यहाँ टी ग्रिन टीमै भेटिन्थ्यो, सचिवालय त्यहीँ थियो, सचिवालय पनि थिएन त्यति बेला। अनि त्यहाँ गइयो, दाजुले अनि त्यहाँ आफ्नो सुम्निया पारुहाङको लागि दाजुले 5000 दिनुभयो, मेरै अगाडि दिनुभयो मिना दिदीलाई। मिना दिदी जो म अत्यन्तै बाल्यकालदेखि चाहिँ मैले उहाँलाई एकदमै खोजेको मान्छे हो। पछिल्ला समयमा चाहिँ उहाँलाई सामैसँग भेटेपछि उहाँ नै होला जस्तो लागेको थियो। हिजोअस्ति अब भेट्दा मैले सोधिहालेँ, दुईचोटि भेट भयो दिदीलाई। पहिलोचोटिमै भेटेपछि दिदी त गीतकार हो नि, जस्ट फर युको भन्ने गफहरू भयो। अनि पूर्ण सिंहक पनि हुनुहुन्थ्यो एकजना शब्द, अर्को दुईजना फुपू भदैनी हुनुहुँदो रहेछ उहाँहरू, चेली माइती हुनुहुँदो रहेछ। हामीले त्यति बेला चाहिँ अब हैट जे होस् श्रीमान श्रीमती हो जस्तो लाग्थ्यो क्या, सिंहक सिंहक भनेर त्यस्तो फिल गरेको थियौँ। तर त्यो चाहिँ होइन रहेछ। पछि मैले त्यो बुझ्दा चाहिँ भदै पर्नुहुँदो रहेछ। अत्यन्तै मिठो एल्बम हो जस्ट फर you, Rajeshwar राईको सबै। अब त्यति बेला अहिले जस्तो भए त अब अझै राम्रो हुन्थ्यो होला, तर अत्यन्तै त्यति बेला चलेको गीत हो। अब त्यति बेला त क्यासेटै किन्नु सकिन्थेन, जस्ट फर you हाम्रो तल रतन भान्जाले ल्याउनु भएको थियो है। म सानै थिएँ, 53 साल 54 सालको कुरा रहेछ, 12-13 वर्षको थिएँ। म सङ्गीततिर अत्यन्तै रुचि राख्ने मान्छे, त्यो भएर पनि हाम्रो त्यहाँ देवाले किन्नु भएको थियो एउटा टेप रेकर्ड। त्यो टेप रेकर्ड चाहिँ अनि त्यहाँ गीत सुन्न पाइन्थ्यो, मजा आउँथ्यो। त्यो अब जति त्यति बेला त अब अहिले यस्तो थिएन, डिजिटल थिएन, सेमी ओहो राँगाले खायो क्या हौ, ए खाएको छैन रहेछ, म त खाएछ भनेर हाम्रो राँगा हौ यो एउटा रहेको छ। अनि अहिले जस्तो थिएन, अनि त्यति बेलाको चाहिँ just for you album एकदमै चलेको एल्बममा पर्छ है त्यो। तल अहिले अर्को के पऱ्यो, त्यति बेला आउने राजु लामाको पनि थियो, उँभो उँभो खास्सा म जाँदा भन्ने। तँलाई दिउँ कि तिर्खा लाग्यो? लु जाउँ, तिर्खा लाग्यो भने जाउँ। अनि र प्रतिमाको हकमा म अहिले अफिस जाँदा र आउँदा चाहिँ एक एकचोटि घुम्ने गरेको छु मोटरसाइकलमा। यस्तो नसा अथवा एडिक्सन अथवा त्योप्रतिको माया होला। अहिले त झन् साह्रो चौतारा राखिएको छ माथि, यो के पो भन्छ लुङदर पनि राखिएको छ। त्यसमा हाम्रो अरुण दाजुले पनि सहयोग गर्नुभएको छ। अब 30वटा मान्छेलाई कन्भिन्स गराउँदाखेरि उहाँको साइकोलोजी तरिकाले कुरा गर्नु परेछ। उहाँ एकदम फुलप्रेमी हुनुहुन्थ्यो, फुलको लागि कुरा गर्नुभएको थियो। पछि त्यहाँ हाम्रो लाइटहरू भएको कारणले गर्दा त्यो त्यति राम्रो हुँदैन होला भनेर कन्भिन्स गराएर फुल राखेन र त्यो ऊ राखियो लुङदर। अब लुङदर चाहिँ पछि भयो भने राम्रो मिलाएर साली नै पुग्ने खालको क्या, एक साल चाहिँ ट्याक्कै पुगोस् त्यो खालको लाउनु मन परेको छ मलाई चाहिँ। त्यो एउटा शोभा पनि हो र अब त्यसको धार्मिक कथन पनि छ रहेछ त्यसमा। अब त्यसको मुनिबाट हिँड्ने मान्छेहरू दुर्घटनामा नपर्ने त्यो मन्त्रको, अब त्यसको के कति कुरा भनेको त अब लामा गुरुहरूलाई नै थाहा छ। उहाँहरू भनेको अब हरेक कुराको चाहिँ अब उहाँहरूको त्यो प्रति चाहिँ ज्ञान हुन्छ, अब हामीलाई थाहा भएन। तर मलाई एकदम मनपर्छ त्यो बौद्ध र स्वयम्भू जाँदा म लगभग लुङदरै हेर्नुको लागि पनि जानु मनपर्छ। र अनि प्रतिमा चाहिँ म आउँदा जाँदा बिहान जाँदा पनि फोटो खिचेँ, अहिले आउँदा चाहिँ फोटो खिचिनँ। यति अब गर्वको कुरा छ है। अनि अब सबैजना मिलेर चाहिँ सम्पन्न गरियो। अनि अब हरिसाब हाम्रो कान्छोले सोध्दै हुनुहुन्थ्यो, दाजु के को कसो भन्दै थियो। मैले यो यो तरिका हो कान्छा भनेर उसलाई सम्झाएँ। अनि कान्छा भाइलाई अहिले चाहिँ मैले कान्छा भाइले गर्ने भने चाहिँ एउटा हाम्रो उर्लाबारीको F1 दाईको F1 सिसीको F1 सिसीमा चाहिँ छापिएको त्यो उको बाँकी छ बिल गर्नु। राजन दाईसँग फेरि म पनि त्यति भेटिरहेको छुइनँ, अब उहाँलाई भेटेर एउटा बिल लिएर अब यहाँ कुरा टेस्नुपर्ने छ। समग्रमा मैले सबैलाई सहयोग गर्नेहरू दाताहरूलाई प्रायः छुट्याएको छुइनँ। केहीजना चाहिँ पछि अब हो म पनि अलिकति प्रेसरमै भएँ, त्यो इन्भाइटेसन कार्ड पनि पछि ढिलो छापियो। तर मैले मेरो सामाजिक सञ्जाल मार्फत चाहिँ सबैलाई गरेको थिएँ इन्डिभिजुअल। जस्तो मैले पहिला तपाईँहरूलाई सहयोगको आह्वान गर्दा जस्तो चाहिँ मैले गर्न सकिनँ। तपाईँहरूको एकदम सहयोग मलाई एउटा मित्र, भाइ, साथी, दाजु अथवा आफू अन्डरमा रहेको भाइहरू भनेर सम्झिनुहुन्छ भने एकदमै सम्झेर चाहिँ तपाईँहरूले मलाई चाहिँ सहयोग गर्नुभएको छ, खुसी छु। र कुनै दिन तपाईँहरू घुम्दै फिर्दै आउनुभयो भने एकचोटि चाहिँ तपाईँहरूले त्यो चोकमा उभिएर फोटो खिचेर अनि मलाई पनि मेन्सन गरिदिनु होला। मेरो त एउटा थियो अब कामको प्रेसरै भएर मैले त्यो एउटा मेरो तपाईँहरूलाई सम्बोधन गरेको एउटा मैले बनाएको थिएँ। त्यो पछि मैले अहिले आज बिहानै गएर फेसबुकमा लाउनलाई एउटा हालेँ, फोटो हालेँ। फोटो हालिसकेपछि त्यहाँ मैले कमेन्टमा चाहिँ कमेन्ट सेक्सनमा हेर्नुहोला भनेको छु, त्यसमा हेर्नुहोला, मैले लगभग सम्बोधन गरेको छु। र रह्यो कुरा, तपाईँहरूले पनि कुनै दिन मलाई सम्झिनु भयो भने मलाई पनि सम्झिनुहोस्। म पनि एकदमै सहयोग गरागर गर्नुपर्छ भन्ने मान्छे हो। यो समाजमा जसले सहयोग गरागर विचार आदान प्रदान गर्दैन त्यो मान्छेलाई अलिक असहज असहज चाहिँ हुन्छ जीवन बिताउन। र म चाहिँ प्रायः सबैसँग समन्वय गर्ने मान्छे हो। तर मैले कतिलाई भन्न सकेर नसकेर पनि भन्न सकिनँ कतिलाई सहयोगको आग्रह। त्यो चाहिँ किनभने मेरो सबैलाई भन्न नसक्ने पनि त्यो खालको एउटा हुन्छ। मेरो अब एउटा मलाई कसरी बुझेको छ, अर्को तरिकाले बुझेको होला, मैले मागिरहँदाखेरि बा मप्रति हेर्ने दृष्टिकोण पो फरक हुन्छ कि भनेर मैले त्यसरी पनि मैले कति आफ्नो आफन्तहरूलाई, आफ्नो साथीहरूलाई पनि मैले प्रतिमाको लागि चाहिँ सहयोगको आह्वान गरिनँ। अनि त्यो कारण अब त्यस्तै मेरो आफ्नो नेचर, आफ्नो मन जितेको भनौँ न लाई प्रायः सबैलाई गरेको थिएँ, गर्नुभयो। अनि अब त्यो हो कुरा चाहिँ। अरू भनेको त यस्तै छ जिन्दगी भनेको। अब मेरो पनि अब 25 वर्ष बाँच्नु पाइयो भने हुन्छ जस्तो लाग्न थालेको छ हौ। किनभने 25 वर्ष बाँच्यो भने संसारमा गर्नुपर्ने सबै कुराहरू सकिन्छ। एकचोटि जीवनमा अरू केही गर्न नसके पनि सपना चाहिँ ठुल्ठुलै छ है। सम्भव भयो भने एकचोटि सबैभन्दा नजिक सस्तो पर्ने देश भए पनि जाने, भारतै भए पनि जाने, लामो टुरमा श्रीमान श्रीमती। जीवन त यस्तै रहेछ है, बितिजाने। त्यो भएर हरेक कुरालाई चाहिँ पोजिटिभ सोच्न सिक्नुपर्छ है। हरेक कुरालाई चाहिँ सहज सहज तरिकाले स्वीकार गर्न सक्नुपर्छ जस्तो लाग्छ। हरेक परिस्थिति, हरेक परिबन्धहरू। र यति भन्दै सिर्जना चोक निर्माणमा सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने मेरो सम्पूर्ण मेरो आफ्नो आफन्तहरू, साथीभाइहरू, सङ्गठनका साथीभाइहरू, सरहरू, अन्य अन्य जिल्लावासी आफ्नो आफन्तहरू, अनि जो मसँग मलाई जे होस् कुनै जागिरको दरमियानमा चाहिँ चिनेको साथीभाइहरू जो मैले सम्झिरहेँ, जो उपेन्द्र निरौला भाइ जस्तो मान्छे, हामी 70 साल 71 सालमा छुटेको मान्छे, 70 सालको निर्वाचनपछि भाइ जागिर छोडेर र घरतिर आए। त्यति बेलाको पनि कहानी छ। अनि उपेन्द्र भाइले चाहिँ मलाई त्यति बेला 20,000 सापट्टि दिनुभएको थियो। दाइ भाइ जागिर छोडेर जाँदै थियो। अनि घरमा गएपछि चाहिँ उपेन्द्र भाइको बाउले भनेको, खै पैसा भनेको अरे, सोम दाजुलाई दियो भनेर भन्नुभयो। जागिर छोडेर आएको मान्छेले किन सापट्टि दिस् भनेर रिसाउँ भयो अरे त्यहाँ हाम्रो उपेन्द्र भान्जाको आपा। अनि होइन, त्यति पैसा खान्छ दाजुले, सोम दाजुले ल भनेर जवाफ दियो अरे। अनि पछि म बिदा हुँदा ठ्याक्कै श्री स्वस्थानीको त्यो साङ्गे थियो हाम्रो उपेन्द्र भाइहरूकोमा, गइयो, पुऱ्याइयो पैसा है। अनि अब दिइयो, पछि भन्दै हुन्थ्यो अरे मजाले, ए राम्ररी बोल्यौँ। हाम्रो प्रहरी हवलदार साहब पनि हुनुहुँदो रहेछ उहाँ पनि। अनि एकदमै अब पछि अब हुन्छ नि, अरूमा जे भए पनि आर्थिक मामलामा चाहिँ त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हामी कति नै खाइन्छ र होइन, अर्काको के परे अर्कालाई ढाँटेर छलेर त्यो सधैँभरि पुग्दैन। र लुट्नै पऱ्यो भने पनि अथवा इज्जतै फाल्नु पऱ्यो भने पनि कम्तीमा अर्बभन्दा यता त के फाल्नु हो, थोरै जाँदा पनि जेलै लान्छ, अब धेरै खाँदा पनि जेलै लान्छ नि। बरु त्योभन्दा त होइन र, बरु त्योभन्दा त नगर्नु राम्रो होइन र, कि धेरै गर्नु? त्यो भएर यस्ता कुरा छ। हाम्रो उपेन्द्र भाइ टाढा बसेर पनि अब अहिले चाहिँ सम्पर्क हुँदैन, भाइ पनि बिहे गर्नु भएको छ, जागिर खाँदैछ। म आफ्नै संसारमा छु यसो, तर सम्झिन्छ हाम्रो उपेन्द्र भान्जाले, खुसी लाग्छ। अनि अब हाम्रो बेला बेला गफ हुन्छ, तर राम्रै गफ हुन्छ। अहिले पनि हामी भर्खर भेटिए जस्तो, वर्षौँ पुरानो जस्तो हामी बोल्छौँ। खबर सबरदेखि लिएर हाम्रो पारिवारिक कुरादेखि लिएर चाहिँ अन्य व्यक्तिगत कुराहरू, हाम्रो अन्तरङ्गका कुराहरू चाहिँ हामी खुलेर कुरा गर्न सक्छौँ। त्यो चाहिँ के हो त भने विश्वास हो, एउटा माया हो, एउटा प्रेम हो अहिलेसम्म मसँग भएको है। त्यो भएर त्यसरी मैले सबैलाई सम्झाएको थिएँ, गर्नुभयो, सहयोग गर्नुभएको छ, एकदमै खुसी छु, सम्पन्न भएको छ। यो खुसीको कुरा तपाईँहरूलाई अस्ति मेरो फेसबुक लाइभबाट पनि मैले सेयर गरिरहेको थिएँ र मेरो युट्युब च्यानल फ्ल्यासब्याक सोम छ, त्यसमा यसो भिजिट गर्नुहोस्, यसो सब्सक्राइब गर्नु मन पऱ्यो भने यसो क्लिक पनि दबाउनुहोस्, नभए भिडियो मात्रै हेरेर जाँदा पनि हुन्छ। हामी त्यसमा भेट्न सक्छौँ, मलाई त्यहाँ देख्नुहुनेछ, भेट्नुहुनेछ। यति भन्दै तपाईँहरूसँग फेरि पनि अब फेरि फेरि गफ गर्छु म, यसरी हाउडे हाउडे गफ म फेरि तपाईँहरूसँग फेरि पुनः आउनेछु है त। Bye bye,